नेपाल मगर सङ्घलाई एउटा सही ढङ्गले अगाडि बढाउन सक्ने नेतृत्व चयन होस्, त्यसमा चाहिँ सबै ठाउँको क्षेत्रबाट सम्बोधन हुने गरेको नेतृत्व चयन होस्। मगरहरूका धेरै मागहरू छन्, ती मागहरूलाई चाहिँ सम्बोधन गर्न सक्ने नेतृत्व चयन होस्, हाम्रो अपेक्षा त्यो हो र त्यो खालको नेतृत्व चाहिँ प्रदान गर्न सकौँ भनेर पनि हामी चाहिँ उपस्थित भएका छौँ।
पैसेरी नाच लिनुभएको छ। ल, हाम्रो दाङमा चाहिँ विभिन्न जिल्लाबाट रोल्पा रुकुमका मगरहरू हुनुहुन्छ होइन, त्यहाँहरूले आफ्नो पैसेरी नाच देखाइराख्नु भएको चाहिँ एकदमै उल्लासमय बनाउनको लागि र आफ्नो मगर कल्चर संस्कृति संरक्षणको लागि जगेर्नाको लागि यसरी छाता ओढेर भए पनि आउनुभएको छ हाम्रा मगर दिदीबहिनीहरू। ल हेर्नु त, अरू बेला काममा व्यस्त हुने दिदीबहिनीहरू आज चाहिँ एकदमै कसिएरै आउनुभएको। यस्तो गर्मी छ, घाम छ होइन, चैतको महिना वैशाख आउँदैछ, यसरी रोडमा आउनुपर्ने चाहिँ के कारण जस्तो लाग्यो हजुरलाई?
होइन, हामीलाई चाहिँ अब जस्तो घाम भए पनि पानी भए पनि चाहिँ हाम्रो जाति भाटीको लागि चाहिँ एकदम खुसी लागेको छ, केही दुःख लागेको छैन।
अहिलेको हर्ष उल्लासले, अहिलेको कार्यक्रमले अब हजुर हाम्रो क्षेत्रको यताको मगरहरू पनि पक्कै पनि अगाडि बढ्ने हौसला मिल्छ होला त्यसो लागिरहेको छ।
साँच्चै मगरहरूलाई तताइदियो होइन? अनि भोजपुरबाट दाङ आइपुग्नु भयो, कस्तो भयो यात्रा?
हजुर, हामी 30 घन्टाको यात्रा पश्चात दाङमा घोराईमा उपस्थित भएका छौँ।
हजुर,
अत्यन्तै खुसी लागेको छ। एकदम यत्रो चाहिँ त्यहाँनिर अधिवेशनमा महाधिवेशनमा उपस्थित हुन पाउँदा अत्यन्तै खुसी लागेको छ।
अब विभिन्न झाँकी जुलुससहित विभिन्न आफ्नो परम्परा संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले झाँकी जुलुससहित अहिले कार्यक्रममा चाहिँ औपचारिक रूपमा कार्यक्रम सुरु हुँदैछ है। कस्तो लाग्छ? देश विदेशबाट सबै मगर दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, प्रतिक्रिया दिनुहोला। अब हामीले चाहिँ कार्यक्रमको समग्र के के हुन्छ मञ्चमा सबै तपाईँहरूलाई डिटेल्स दिने कोसिस गर्नेछौँ। सम्पूर्ण दर्शकहरूमा नमस्कार, म रेखा मगर, नेपाल मगर पत्रकार सङ्घ दाङको अध्यक्ष। आज हाम्रो एकदमै गौरवमय दिन भन्नुपर्छ। सम्पूर्ण मगरहरूको एउटा छाता सङ्गठन नेपाल मगर सङ्घको केन्द्रीय 12औं महाधिवेशन हुँदैछ दाङको घोराहीमा। हामी चाहिँ औपचारिक रूपमा कार्यक्रम गर्ने भन्नेमा छौँ। यसरी विभिन्न ठाउँबाट यो गर्मी नभनेर, यो घाम नभनेर आइदिनु भएको छ। आफ्नो हक हितको लागि, आफ्नो एउटा राम्रो नेतृत्वको लागि तपाईँले हेरिराख्नु भएको छ। ल हेर्नु त, मगरहरूको चाहिँ कति परम्परा होइन, हामीले नबुझेको नदेखेको पनि रहेछ। ल हेर्नु त एकचोटि दृश्यमा। झाँकी र्याली गरेर हाम्रो चाहिँ औपचारिक कार्यक्रम सुरु हुनुभन्दा पहिले यसरी बाजागाजासहित आउनुभएको छ। ल हेर्नुहोस्, दमा बजाउनु भएको छ, पञ्चे बाजा बजाउनु भएको छ। वास्तवमै हामी मगर समुदाय हुनुको नाताले तपाईँ देश विदेश जहाँबाट हेरिराख्नु भएको छ, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। ल दाङको भूमिमा चाहिँ यतिखेर एकदमै रौनकता छाएको छ, मगरहरूको बाहुल्यता देखिएको छ। यतिखेर गाडी नै रोकेर ट्राफिकलाई नै एकचोटि चाहिँ हैरानी हुने गरेर चाहिँ मगरहरू उपस्थित हुनुभएको छ। यसरी यो लाइन चाहिँ हेर्दै जानु होला। पैसेरी नाच लिनुभएको छ। ल हाम्रो दाङमा चाहिँ विभिन्न जिल्लाबाट रोल्पा रुकुमका मगरहरू हुनुहुन्छ होइन, त्यहाँहरूले आफ्नो पैसेरी नाच देखाइराख्नु भएको छ। आफ्नो यसरी प्रदर्शन गर्दै कार्यक्रमलाई चाहिँ एकदमै उल्लासमय बनाउनको लागि र आफ्नो मगर कल्चर संस्कृति संरक्षणको लागि जगेर्नाको लागि यसरी छाता ओढेर भए पनि आउनुभएको छ हाम्रा मगर दिदीबहिनीहरू। ल हेर्नु त, अरू बेला काममा व्यस्त हुने दिदीबहिनीहरू आज चाहिँ एकदमै कसिएरै आउनुभएको छ महाधिवेशनलाई सफल पारौँ भनेर। यस्तो गर्मी छ, घाम छ होइन, चैतको महिना वैशाख आउँदैछ, यसरी रोडमा आउनुपर्ने चाहिँ के कारण जस्तो लाग्यो हजुरलाई?
होइन, हामीलाई चाहिँ अब जस्तो घाम भए पनि पानी भए पनि चाहिँ हाम्रो जाति भाटीको लागि चाहिँ एकदम खुसी लागेको छ, केही दुःख लागेको छैन।
दुःख छैन है, गर्मी पनि छैन है, नत्र त यसरी ड्रेस लाउँदा यो गर्मीमा होइन, स्प्रिङमा चाहिँ गाह्रो हुन्छ नि त।
हजुर, एकदम छैन भने एकदम खुसी लागेको छ। केही अप्ठ्यारो भएको छैन, झन् एकदम खुसी भएको छ बहिनी।
कस्तो लागिरहेछ?
एकदमै राम्रो, रमाइलो।
अनि छाता ओढी ओढी पनि आउनै पर्यो होइन, के हो बाध्यता या रहर?
हजुर, एकदमै रहर पनि।
एउटा कर्तव्य।
हर्षोल्लासमै एउटा कर्तव्य पनि धेरै धेरै समयपछि अब यहाँ अधिवेशन हाम्रो क्षेत्रमा भइरहेको छ नि, त्यो भएर पनि एकदमै खुसीले उपस्थित भएको।
हजुर हजुर हजुर। हस्, धन्यवाद हजुरलाई।
धन्यवाद, धन्यवाद।
सरको परिचय पाउन।
हस्, नमस्कार, म हरि केप्चाकी आले मगर।
हजुर
मेरो घर चाहिँ 1 नम्बर प्रदेश भोजपुर जिल्ला हो।
हजुर, भोजपुर।
म चाहिँ नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति भोजपुरको सचिव पनि हुँ।
अनि भोजपुरबाट दाङ आइपुग्नु भयो, कस्तो भयो यात्रा?
हजुर, हामी 30 घन्टाको यात्रा पश्चात दाङमा घोराईमा उपस्थित भएका छौँ।
हजुर,
अत्यन्तै खुसी लागेको छ। एकदम यत्रो चाहिँ त्यहाँनिर अधिवेशनमा महाधिवेशनमा उपस्थित हुन पाउँदा अत्यन्तै खुसी लागेको छ।
भोजपुरबाट दाङमा आउनुभयो, काठमाडौँ जानुपर्ने मान्छे अहिले अवसर चाहिँ दाङलाई पाइयो होइन, दाङ आउनु भयो।
हजुर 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 हजुर,
दाङ आउनु भएको थियो योभन्दा पहिले?
पहिलोचोटि आउँदैछु।
पहिलोचोटि।
हजुर,
कस्तो महसुस गर्नुभएको छ नि?
मैले त अब तपाईँको एउटा राष्ट्रिय महाधिवेशनमा उपस्थित हुँदा नै म खुसी व्यक्त गरिरहेको छु।
हजुर
त्यसै गरी तपाईँको यो दाङ लुम्बिनी प्रदेशको यो दाङमा उपस्थित भइरहँदा साँच्ची नै मगरहरूले पनि अब चाहिँ आफ्नो भनौँ न ठाउँ पायो भने केही गर्न सक्छ भन्ने जस्तो महसुस गरेको छु।
हजुर हजुर।
अत्यन्तै खुसी लागेको छ। यो एउटा चाहिँ मगरात भूमिमा उपस्थित भएर होइन आफ्नो कुरा पनि राख्न यहाँहरूले सम्झिदिनु म अत्यन्तै खुसी लागेको छ क्या।
अनि अब महाधिवेशन उद्घाटनमा जाँदैछौँ हामी होइन, यसरी गादा चाहिँ लाउनु भएको छ तपाईँले है, अनि भोजपुरको मान्छे दाङ आउनु भएको छ, आफ्नो कला संस्कृति होइन पहिरनप्रति कस्तो, पोसाकप्रति चाहिँ कस्तो लाग्छ हजुरलाई?
हजुर हजुर हजुर, हो हो हजुर। होइन, पोसाक भनेको हाम्रो चाहिँ एउटा मुटु हो। त्यसो भएको हुनाले पोसाक हामीले लाउनु पर्छ। मैले अहिले यो भाङ्रा मात्रै लगाएको छु। म चाहिँ एउटा टाढोबाट आएको, त्यो अब तपाईँको एउटा हाम्रो भनौँ न त्यो चाहिँ ड्रेस चाहिँ हामीले लगाउनुपर्छ। त्यो ड्रेस भनेको हाम्रो संस्कार संस्कृति हो। त्यो बच्यो भने मात्रै हामी बाँच्छौँ र हाम्रो भावी सन्ततिहरूलाई पनि हामीले बचाउन सक्छौँ।
हो, अब महाधिवेशन चाहिँ लगभग 3 दिनसम्म हुने भन्ने छ होइन, के अपेक्षा गर्नु भएको छ महाधिवेशनबाट?
मलाई त्यस्तो लाग्छ। हजुर हजुर। महाधिवेशनबाट नेपाल मगर सङ्घलाई एउटा सही ढङ्गले अगाडि बढाउन सक्ने नेतृत्व चयन होस्, त्यसमा चाहिँ सबै ठाउँको क्षेत्रबाट सम्बोधन हुने गरेको नेतृत्व चयन होस्। मगरहरूका धेरै मागहरू छन्, ती मागहरूलाई चाहिँ सम्बोधन गर्न सक्ने नेतृत्व चयन होस्। हाम्रो अपेक्षा त्यो हो र त्यो खालको नेतृत्व चाहिँ प्रदान गर्न सकौँ भन्ने।